उज्बेकिस्तानमा आजदेखि सुरु हुने एएफसी महिला एसियन कप छनौट अन्तर्गत समूह एफ को पहिलो खेलमा नेपालले आज लाओससँग खेल्दैछ। खेल उज्बेकिस्तानको स्टेडियममा नेपाली समयअनुसार साँझ 6:15 बजे सुरु हुनेछ। नेपाली महिला टोलीको 100औं अन्तर्राष्ट्रिय खेल समेत रहेको यस खेलमा जित निकाल्न नेपाल सुखद सुरुवात गर्न चाहन्छ। ऐतिहासिक खेलमा नेपाली खेलाडीहरू पनि उत्साहित छन्। महिला फुटबलमा नेपालले लाओससँग पहिलो पटक खेल्न लागेको हो। फिफा वरीयतामा नेपाल 100औं तथा लाओस 107औं स्थानमा छन्। पुरुष फुटबलमा नेपाल र लाओस पछिल्लो समयमा भेट भइरहे पनि महिला फुटबलमा भने यसअघि कुनै खेल भएको थिएन। त्यसैले दुवै टिमका लागि नौलो प्रतिद्वन्द्वी हुनेछ। यस्तै नवनियुक्त बेल्जियम प्रशिक्षक प्याट्रिक डी वाइल्डका लागि पनि यो नेपाली राष्ट्रिय महिला टिममा डेब्यू खेल हुनेछ। अन्तर्राष्ट्रिय स्तरमा 2 दशकको अनुभव भइसके पनि उनले पूर्ण रूपमा कुनै पनि राष्ट्रिय टिमको सिनियर टिमको प्रशिक्षण सम्हालेको यो पहिलो पटक हो। यद्यपि छनौटको पहिलो खेल खेल्न दिनसम्म पनि नेपाली टिमको कप्तान भने घोषणा भएको छैन। यसअघि गोलकिपर एन्जिला तुम्बा सुब्बाले नेपालको कप्तानी गर्दै आएकी थिइन्। यसपटक प्रशिक्षक वाइल्डले अन्तिम समयमा कप्तान रोज्ने बताएका थिए। उनले पछिल्लो रोजाइमा मैदान उत्रने खेलाडीबाटै कप्तान रोज्ने सम्भावना छ। यदि एन्जिलाले कप्तानी गर्ने अवसर नपाएमा नेपालले नयाँ कप्तान पाउन सक्छ।
लाओसका प्रशिक्षक सोङ सोङ जोङले छनौटमा सहभागी सबै टिम राम्रो रहेको बताउँदै प्रतिस्पर्धात्मक हुने बताएका छन्। उनले लाओसको पुरुष टिमले नेपाललाई भर्खरै हराएको भन्दै महिला टिमबाट पनि त्यो आशा रहेको बताए। भर्खरै हाम्रो पुरुष टिमले नेपाललाई हराएको छ, अहिले महिला टिमलाई पनि त्यस्तै अवसर छ। खेल रोमाञ्चक हुने विश्वास छ। उनले भने छनौटको समूह एफमा रहेको नेपालसहित घरेलु टोली उज्बेकिस्तान, लाओस र श्रीलङ्का छन्। श्रीलङ्कासँग 8 खेलमा नेपाल अपराजित छ भने उज्बेकिस्तानलाई हराउन सकेको छैन। उज्बेकिस्तान सबैभन्दा बलियो टोलीका रूपमा छ। समूहको शीर्षमा रहने टिम सन् 2026मा हुने एएफसी महिला एसियन कप फुटबलका लागि छनौट हुनेछ भने त्यसले अन्य मुख्य प्रतियोगिताहरूका लागि पनि ढोका खुल्नेछ। तपाईहरुलाई हाम्रो यस समाचार कस्तो लाग्यो कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला र अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटन पनि दबाउनुहोला।